हाम्रो चाहिँ यो दिगो वन व्यवस्थापन पनि भनिन्छ त्यसलाई, वैज्ञानिक वन व्यवस्थापनलाई। र हाम्रो चाहिँ यो सरकारद्वारा जुन व्यवस्थित राष्ट्रिय वन हो, त्यो चाहिँ हाम्रो चाहिँ 68-69देखि हाम्रो चाहिँ 12 वनमा लागु भयो। र त्यसै गरेर चाहिँ अब चाहिँ समूहले, सामुदायिक वनहरूले पनि होइन वनलाई चाहिँ अलिक दिगो रूपमा चाहिँ व्यवस्थापन गर्ने, त्यसको संरक्षण गर्ने भन्ने हिसाबले चाहिँ गत वर्षदेखि चाहिँ 5वटा सामुदायिक वनमा लागु भएको छ। र पहाडी एरियामा चाहिँ 2वटा सामुदायिक वन छन् हाम्रो, एउटा भगवती सामुदायिक वन र सिद्धबासरी सामुदायिक वन, यो सहजपुर साबिक सहजपुर गाविसमा पर्छ। भनेदेखि त्यस तराईमा चाहिँ तिनवटामा चाहिँ सुरु भएको छ। र त्यो मध्ये चाहिँ एउटा रानीफाटा सामुदायिक वन भयो, चौमालामा भयो, र एउटा चाहिँ तुलसीपुर सामुदायिक वन, यो हाम्रो पलवानपुर क्षेत्रमा पर्छ भने, त्यस्तै गरेर सुनपाल सामुदायिक वन भन्ने चाहिँ यो हाम्रो मसुनिया क्षेत्रमा चाहिँ छ। र गत वर्षदेखि नै त्यहाँ चाहिँ साइन्टिफिकको दिगो वन व्यवस्थापन कामहरू चाहिँ सुरु भएको छ।
कति हेक्टर क्षेत्रफल होला पुरै?
करिब करिब हाम्रो 5वटामा गएर चाहिँ 1500 हेक्टर भनौँ न, 1500 हेक्टर जति चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ वैज्ञानिक वन व्यवस्थापन चाहिँ गएको चाहिँ अवस्था छ। 12 वनको चाहिँ हाम्रो कोर एरिया चाहिँ त्यो अलिक बढी हुन्छ, किनकि हाम्रो करिब करिब 1400 चान्चुन हेक्टर छ हाम्रो 12 वनको होइन। र अहिलेसम्म भनौँ न गएको भनेको चाहिँ हाम्रो 4000 हेक्टर चाहिँ वैज्ञानिक वन व्यवस्थापनमा चाहिँ काम भएको। कैलाली जिल्लामा 2,05,939 हेक्टर हो टोटल वन क्षेत्र। त्यसमा पनि कतिपय चाहिँ अतिक्रमण भएर गएको छ भनेदेखि होइन, अब कतिपय एउटा हाम्रो चाहिँ संरक्षित वन पनि छ, बसन्त संरक्षित वन छ, त्यसमा पनि करिब करिब 68,000 हेक्टर चाहिँ त्यो छ। र टोटल चाहिँ हाम्रो चाहिँ तथ्याङ्कमा चाहिँ 2,05,939 हेक्टर चाहिँ वन क्षेत्र हो कैलाली।
ए, खास गरी यो वैज्ञानिक व्यवस्थापन भन्ने बित्तिकै धेरै मान्छेले बुझ्दा पनि बुझ्दैन के चाहिँ हो यो भनेर।
यो वास्तवमा के हो भनेदेखि एउटा फरेस्टरले भन्नुपर्दाखेरि चाहिँ वैज्ञानिक वन व्यवस्थापन भनेको दिगो वन व्यवस्थापन हो। र वास्तवमा हाम्रो जङ्गललाई दिगो रूपले अलिक बढी चाहिँ हामीले चाहिँ अब उत्पादन लिने हो भने हामी चाहिँ वैज्ञानिक वन व्यवस्थापन जानुपर्ने अवस्था नै छ। जङ्गलमा बुढा रुख राखेर चाहिँ काम छैन, कि त्यो रुखहरू भनेको एक दिन तिनीहरू सकिएर जाने हो भनेपछि त्यसको सन्ततिहरू पनि त चाहियो नि। त्यो कारणले गर्दाखेरि चाहिँ दिगो हाम्रो चाहिँ बुझाइको कमीले हो। वास्तवमा हामीले चाहिँ वन स्रोतलाई राम्रोसँग संरक्षण गर्ने, व्यवस्थापन गर्ने हो भने हामी चाहिँ एउटा दिगो वन व्यवस्थापनको अवधारणामा जानु चाहिँ जरुरी छ।
यो बेला बेला यसको विरोध भएका विरोधका स्वरहरू पनि देखिन्छन्, के कारणले होला?
अब यो विभिन्न कारणहरू पनि हुनसक्छ। एउटा मान्छेको चाहिँ अलिकति चाहिँ एउटा बुझाइको कमीले पनि होला र अरू कारण पनि हुनसक्छ। वास्तवमा यो चाहिँ दिगो वन व्यवस्थापनको विरोधमा जानु भनेको चाहिँ राम्रो चिज चाहिँ होइन।